बास हाम्रो घरनिरको बाटो भन्ने भयो पिच हुन लागेको रहेछ। ओहो, अब तपाईँहरूले चाँडै यो बाटोको पनि भ्लग हेर्न पाउनुहुन्छ है त। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ पठाउ भ्लग होइन है। अहिलेको टाइममा चाहिँ, अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 7 बजेर 46 मिनट गएको छ। अनि जङ्गे चाहिँ यहाँ माथि टोखामा छ अरे। अनि ल चिया खान आऊ भन्न थाल्यो यहाँ माथि भेम्पायरकोमा। अनि तपाईँहरू पनि यदि टोखा बस्नुहुन्छ भने चाहिँ प्लिज त्यो क्याफे भिजिट गर्नु होला होइन। अनि म लोकेसन पनि हालिदिन्छु, भ्लगमा हालिदिन्छु, तपाईँहरू त्यहाँ भिजिट गर्न सक्नुहुन्छ होइन। अनि त्यहाँ जङ्गेले चाहिँ मलाई चिया खान आउनु भनेको छ, अनि त्यो भएर चाहिँ अब चिया खान जान लाग्यो। अनि त्यसपछि चाहिँ अनि बल्ल राइड लिन्छु होला होइन, लिन्छु नै, राइड गर्छु। अनि त्यही पछि चाहिँ कति कमाइ भयो कति खर्च भयो भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि एक सब्सक्राइब हानिदिनु क्या, जेसुकै होस् हानिदिनु होला होइन। अनि त्यही हो, अब केटाहरू बोलाइरहन्छ नि त, अब नाइ भन्ने पनि कुरा आउँदैन नि त। चिया जस्तो कुरा यो बिहानमा नाइ कसले भन्छ होला सायद है। अनि त्यही भएर ल नि त ठिकै छ भनेर चाहिँ म चिया खानलाई जाँदैछु। अनि ल ठिकै छ, अब त्यो एकैचोटि त्यहाँ पुगेपछि है त। ल अनि यो क्याफेको लोकेसन चाहिँ तपाईँहरूलाई म हालिदिन्छु। यो चाहिँ मन्दिर, गणेशस्थान मन्दिर फर्स्ट अफ अल चाहिँ ढोकिदिउँ सुरुमा होइन। त्यसपछि यहाँबाट हल्का यतापट्टि छ बाटो बन्द चाहिँ कहाँनिर थियो र? बाटो त बन्द थिएन। अनि यताबाट चाहिँ झोर जाने, यता नुवाकोट जाने बाटो, यताबाट माथि टोखा चण्डेश्वरी जाने बाटो होइन। अनि तपाईँहरू यो क्याफेमा आएर चिया खाएपछि फोटो खिचेर मेरो पर्सनल विकल मोटो भ्लग फेसबुकमा पठाउन चाहिँ नबिर्सिनु होला है। अनि तपाईँहरू आयो भने ओहो आएछ है भन्ने हुन्छ नि त मलाई पनि। अनि त्यहाँनिरबाट टक्क यहाँनिर गयो, बाटो हेर्ने खासै धेरै टाढा छैन, नजिकै छ। यहाँबाट अलिकति अगाडि गयो थोरै थोरै थोरै, र अहिले त्यो देख्नु भएको राइट साइडमा चाहिँ क्याफे छ, हाम्रो भेम्पायरको क्याफे। ल है त, हाम्रो जङ्गेको बाइक, हामी बाइक पार्किङ ए जति पनि छ यहाँनिर, जति पार्किङ गर्दा नि हुन्छ। ल छु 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 यो घरमा चाहिँ है। खै भेम्पायर छैन। सबैभन्दा मिठो चिया र गफ रे, बफ मोमो रे। ल भेम्पायर काको भाइ, ओ मैले चाबी कहाँ छोडेछ? यहाँ छोडेछ। अब दिनभरि काम गर्ने हो। ल भाइ फर्कन। ल अहिले चाहिँ टाइम भनेर 8:30 भयो होइन। अनि अब चाहिँ म राइड सुरु गर्छु। मेरो राइड एसै भइसकेको छ 230 रुपियाँको। र फर्स्ट अफ अल मेरो मोबाइलमा चार्ज छैन, सकिसकेको छ। तर पनि हामीलाई कुनै पनि चिन्ता छैन, किनकि हामीसँग टिभीएसको रेडर 125 cc छ नि त। यसबाट चाहिँ मोबाइल चार्ज पनि मजाले गर्न मिल्छ है। हुन त प्रायः सबैलाई थाहा होला, त्यही पनि यसो भनिदिएको नि, आज चार्ज थिएन त्यही भएर भनिदिएको। ल आजको मेरो फर्स्ट राइड चाहिँ यहीँनिर छ भनेपछि यता हुनुहुन्छ क्या हो? तपाईँ हो? हुन्छ बस। केएमसी हो? केएमसी हो?
हजुर।
यता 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 कता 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 भयो। एक्सेप्ट यहीँ हो?
हजुर, यतै साइडमा।
यहाँ
यहीँ रोक्दा।
हुन्छ हुन्छ, यहाँ रोकिदिन्छु ल। 230 होला। हस्, thank you. हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ हुन्छ, हस् म आइहालेँ। छु।
यो होइन, इनड्राइभमा कस्तो हुन्छ नि यो चाहिँ होइन, जस्तै आफूले आउँदा आउँदा राइड एक्सेप्ट गरेको छ नि, यो राइडहरू देखाइरहन्छ क्या। ल मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन, अनि अर्को राइड पनि लिन जाऊँ न त है। सेकेन्ड राइड इनड्राइभ पठाउ गर्नु भन्थ्यो, इनड्राइभ गरेको छु। ल ठिकै छ, केही फरक पर्दैन। यहाँबाट देखा जस्तो लाग्थ्यो रहेछ। कति बजेको? बस्नु हुन्छ हुन्छ।
कस्तो हुन्छ?
त्यो ओह्रालोनिरको कलेज हो, त्यो ओह्रालोनिरको कलेज हो।
हजुर। हजुर हजुर, उता मणिकराको
अँ बुझेँ बुझेँ। यताबाट कहाँ निस्किन्छ?
यताबाट अगाडि त्यो कालेश्वर मन्दिर साइड।
हुन्छ मलाई यताबाट निकाल्नु न ल, ए भित्र कता कता कन्फ्युज छ क्या, त्यसपछि चाहिँ अनि म लैजान्छु।
हुन्छ।
बच्चा छ ल पछाडि। हजुर के अरे? हुन्छ हस्, thank you thank you त भन्यो। कति पैसा हालिदियो हाम्रो प्यासेन्जरले हामीलाई भनेपछि 100, ओहो 5 रुपियाँ टिप्स। ओ my God, 5 रुपियाँ टिप्स हालिदिएछ यार। 125को राइड थियो, 5 रुपियाँ टिप्स पायो, 5 रुपियाँ टिप्स पायो, 5 रुपियाँ टिप्स पायो। पठाउमा राइड आएन, 5 रुपियाँ टिप्स पायो बिहान बिहान। ए सेकेन्ड राइडमा है त। ल बागबजार गइदिनु पऱ्यो, राइड त पाउँदैन त्यही पनि एक्सेप्ट गरिदिनु पऱ्यो, के गर्नु अब, त्यहाँबाट राइड पाउँदैन। हमने के बोला था, हमने बोला था न, हमने बोला था, बोला था। पठाउ चाहिँ अफलाइन बस्थ्यौँ है। अब म प्यासेन्जरलाई फोन गर्दिनँ, मलाई झ्याउ लगाइरहेको छ है। यहाँ टक्क म्यासेज गर्छु, हेलो गर्छु, लोकेश होइन, राम्री मान्छे चाहिँ बोल्दिनँ है, केटी मान्छेसँग बोल्नुपर्छ क्या, केटी मान्छेको भोइस सुनाइदिउँ न तपाईँहरूलाई। हेलो, म यहाँ माथि छु, लोकेसनमा आएर कल गर्छु नि है। ल हस्। केटी मान्छेको भोइस सुनाइदिउँ भनेको, हुन त मलाई उहाँले म्यासेज गरिरहेको थियो कि हजुर लोकेसनमा आएर आउनु न है भनेर भनेको थियो। त्यहाँदेखि तपाईँहरूलाई यसो प्यासेन्जरको भोइस सुनाइदिउँ भनेको त साउन्डै राम्रोसँग बुझेन। ठिकै छ, ठिकै छ है, माफ गरिदिनु होला तपाईँलाई मैले भोइस सुनाउन सकिनँ, त्यसको लागि मलाई तपाईँहरूलाई मैले भोइस देखाउन सकिनँ, सुनाउन सकिनँ। अब तपाईँहरूलाई म अनुहार देखाउँछु है त उहाँको, हाम्रो प्यासेन्जरको अनुहार देखाउन तयार छौँ हामी। हाम्रो प्यासेन्जर हुनुहुन्छ डल्ली डल्ली मान्छे है क्या हो, होइन यता पो रहेछ, यतातिर कोही होला, को होला, को होला, को होला। बागबजार हो, बस
बसौँ।
बस्नु।
बस्नु एकछिनै समातिन्छ है।
ए हुन्छ हस्। कस्तो डराउनु भयो त, कस्तो डराएर चढ्नु भयो त, भारी हुनु न ल, चढ्नु, ढुक्क चढ्नु।
हजुर। होइन, अलिक भारी।
कताबाट जाऊँ, कताबाट जाऊँ, कताबाट जाऊँ, यतैबाट जाऊँ। कति 65-70 केजी हुनुहुन्छ र?
हजुर।
65-70 केजी हुनुहुन्छ?
अँ, त्यति नै।
त्यति नै, त्यति चाहिँ पनि के भारी त, त्यति पनि के भारी त।
हजुर। होइन, आफू भारी लाग्छ क्या, त्यही भएर।
ए हामी कहाँनिर हो?
हजुर।
सिधै हो?
सिधै।
हो, मैले अघि यतै हो भन्ने सोधेको हो नि त,
ए अँ, उतै हो। अगाडि रोक्दा नि हुन्छ।
यतै हो?
त्यहीँ रोक्दा नि हुन्छ।
हुन्छ एकछिन ल साइड लगाइन्छ।
हस्, thank you. 10 रुपियाँ टिप्स पायो 140को राइडमा, 10 रुपियाँ टिप्स। के हो बास, आज टिप्स हे टिप्स पाएको छ त। फर्स्ट राइडमा चाहिँ पाएन है। फर्स्ट राइडमा चाहिँ मेरो कतिको राइड थियो अरे? फर्स्ट राइडमा चाहिँ पाएन, किन फर्स्ट राइड चाहिँ मैले हाई रेटमा उठाएको थिएँ नि त, त्यही भएर पाएन। दामी बनाएर रहेछ यहाँ त, आफ्टर लङ टाइम पछि आएको। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 9 बजेर 55 मिनट गयो। मेरो तिनवटा राइड कम्प्लिट भयो होइन। अब यहाँ बसेर चाहिँ मेरो कतिमा राइड एक्सेप्ट हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म त्यो देखाउन लागेको। यस थुक्क र हल्का घाम तापिदिउँ क्या हो, जाडो जाडो भइरहेछ है, बिहान चिसो हुन्छ नि त। ल 55 होइन, अब कतिमा राइड एक्सेप्ट हुँदो रहेछ है त। ल टाइम हेर्न सक्नुहुन्छ 9 बजेर चाहिँ 56 मिनट गयो होइन। अनि मेरो 65 रुपियाँको राइड एक्सेप्ट भयो हुन चाहिँ, तर कस्तो झ्याउ भयो भने यो राइड पनि एक्सेप्ट गरेर खासै फाइदा भएन क्या। जानुपर्ने यता ताम्राकार कम्प्लेक्स न्यु रोड, यताबाट चाहिँ भाग्नु पनि चाहिँ थियो, फेरि त्यतै बसेको, तर पनि ठिकै छ, म त्यहाँबाट पनि राइड एक्सेप्ट गर्छु होइन। राइड पाउँछ, आफू एक्टिभ हुन सक्नुपर्छ भन्न खोजा मात्रै हो तपाईँहरूलाई मैले होइन। मैले एक्सेप्ट गर्न सक्छु, मैले लिन सक्छु भनेर त्यहाँ अब मान्छेहरू कति हुन्छ नि यहाँ बसेर आधी घन्टा एक घन्टा यहीँ बसिदिइरहन्छ क्या। अब राइड पाएन भने चाहिँ हेरेर बसिरहेको हुन्छ है। त्यही भएर राइड पाउँछ नपाउने होइन, तर आफू अलिकति फास्ट हुनुपर्छ। अब कतिले देख्नुभयो होला मैले यहाँ इनड्राइभमा एक्सेप्ट गरेको थिएँ, त पठाउमा त तेरो आइहाल्छ नि, तँलाई त दिइहाल्छ नि भन्ने हुन्छ नि त। त्यस्तो हुँदैन के, राइडहरू आइरहेको हुन्छ। अब यहाँ राइड क्यान्सल होला कि जस्तो चाहिँ लागिरहेछ मलाई। सोल्टी गफ हानेर ओ ओ ओ ओ बजाइदिन्छ है नाइ चाहिँ। हाम्रो प्यासेन्जर उहाँ दुईजना उभिएर बस्नु भएकोमा एकजना हुनुपर्छ जस्तो लाग्छ मलाई। फोन आयो भने चाहिँ स्योर त्यही होला। इनड्राइभ हो होइन? सरी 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 सरी, होइन पो रहेछ मान्छे त। ब्रदर जस्तो छ। ताम्राकार हो, ताम्राकार है। विकल। आया मुटुमै लाग्यो हौ दाइ, कस्तरी गाली गरे। बसौँ बसौँ ब्रदर्स। साइड बसे होइन, म मान्छे लिन आएको। कति छ मान्छे, अझै बाँकी छ? ल बहिनी म जान्छु अब।
भ्लग पनि बनाउनुहुन्छ है क्या हो?
भ्लग बनाउनु केही अवसर पर्छ, केही अप्ठ्यारो पर्छ?
हजुर। पर्दैन।
ए म पर भ्लग गर्छु, पर इन्डिया भ्लग गर्छु क्या,
हजुर। ए,
हेर्नुहुन्छ?
सब्सक्राइबर कति?
सब्सक्राइबर 37,000।
37,000?
हजुर।
ए, युट्युबर भनेको नि राम्रो हो नि, एकदम राम्रो।
ठिकै हो, अब के राम्रो भन्नु, अलिकति मान्छेले चिन्छ अलिकति है भन्छ नि त, त्यही हो।
हो नि।
पठाउ अनलाइन बस्नु पऱ्यो यार, राइट त आउँदैन, त्यहाँनिर अनलाइन बस्दिनु पऱ्यो।
कति 37 कति भन्नुभएको थियो?
37,000।
37,000 सब्सक्राइबर होइन?
सब्सक्राइबर। टुटलमा राइड आयो यार।
हेरौँला नि आज।
ए भइहाल्छ नि, नजाऊ के जानु, कहाँ छ एसै भनिदिनु पऱ्यो यार। ला यता होइन,
हजुर हजुर।
ताम्राकार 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 ताम्राकार।
ताम्राकार यहीँ छ, अलिक अगाडि छोडिदिनु न।
ए पाकोमा हो क्या?
यो मन्दिर हो यहीँनिर।
ए ल ल ल ल ल, होइन कहाँ छ यो मान्छे? यहीँ नजिक।
भर्खर बिहान हुँदैछ, अलिक चिया खानुपर्छ।
ए त्यस्तो भयो,
हजुर। चिया छ होला?
छ छ छ।
छ है।
एउटा फोन गर्नु पऱ्यो कि, एउटा टुटलको राइड आएछ उठाइदिएको थिएँ, टुटलको राइड उठाएको थिएँ कि।
हजुर। ए
लस thank you tips, loss धन्यवाद।
हजुरको युट्युब च्यानल भन्नु न।
ए मेरो विकल, ए मेरो टुटलमा राइड एसेप भएको छ है, मैले टुटल पनि एसेप हानिदिएको।
विकल हो।
अब यहाँ बस्नुभन्दा एटले उठाइदिएको, उठाएर चाहिँ मैले राम्रै गरेँ जस्तो लाग्छ मलाई चाहिँ होइन। राइडहरू आइरहेको हुन्छ, त्यही भएर टुटल गर्नु भएन भने टुटल जोइन गर्नु है, काम लाग्छ। यस्तो ठाउँहरूमा आयो भने काम लाग्छ। ल ठिक छ, अब चाहिँ म रेकर्ड गर्दिनँ, भिडियो अति नै लामो हुन्छ मलाई थाहा भइसकेको छ, त्यही भएर अब हामी एकैचोटि पछि देखाउनेछौँ। ल नदेखाउनु भनेको थिएँ तपाईँलाई, म सङ्कटा मन्दिर देखाइदिन्छु भनेर चाहिँ टक्क यो साइडबाट आएको है। यहाँ सङ्कटा मन्दिर छ, यहाँबाट राइट साइड, तर हाम्रो प्यासेन्जर चाहिँ त्यतातिर जानु पर्दैन रहेछ, यहीँ नजिक नजिक रहेछ। सरी, माफ गरिदिनु होला, कृपया कृपया मलाई माफ गरिदिनु होला। हाम्रो प्यासेन्जर भनेको चाहिँ कहाँनिर हुनुहुन्छ भने यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँनिर त हो। लोकेसनले यतै यतै देखाएको छ, तर मान्छे छैन भनेपछि होइन लोकेसनमै छु, ब्यालेन्स छैन भन्छ, लोकेसनमै छु त म। हजुर कहाँनिर हुनुहुन्छ तपाईँ?
खोइ अनि तपाईँ मन्दिर बाहिर छु भन्नुभएको।
अनि मन्दिरकै बाहिरै छु त, मन्दिरकै बाहिर छु त, यो चिया पसलनिर।
त्यहाँनिर मैले कतिजना मान्छेलाई सोधेँ टुटल हो भनेर म फर्केको परेँ भए। गणेश मन्दिरको छेउमा हो।
यो सायद यो गणेश मन्दिरकै छेउमा। हजुर हजुर,
चिया पसल त खै अँ।
त्यही तपाईँको लोकेसन तल देखाइरहेको थियो क्या,
ए यहाँ चाहिँ हो क्या मन्दिर शङ्करा मन्दिर।
मैले बुझेँ कि
मैले ऊ त्यहाँनिर मान्छेलाई सोधेको सोधेँ त्यो ब्यालेन्स सकेर फेरि।
तपाईँको लोकेसन चाहिँ तल देखाइरहेको थियो क्या म्यापले चाहिँ, ल अहिले पनि तलै देखाइरहेको छ क्या।
ए हो,
भित्र बसेर बुक गर्नुभएको थियो होला, त्यो भएर यता देखा होला क्या
होइन घरमै बसेर गरेको हो, अलिक यता भित्र बिचमा पर्छ क्या त्यो भएर।
होला।
ऊ त्यो केसिसिएसमा।
केसिसिएसमा
अँ।
कस्टमर फेयर 44 रुपियाँ। हस्, thank you. हजुर म हजुरकै लोकेसनमा थिएँ। हस् हस्। ल अब कसरी राइड गर्ने भन्ने कुरा तपाईँहरूले सिक्नुभयो होला होइन। यसरी नै राइड गऱ्यो भने चाहिँ तपाईँहरूले जति पनि राइड पाउनुहुन्छ क्या, ढुक्क पाउनुहुन्छ। त्यही भएर अलिकति विचार पनि पुऱ्याउनु पर्ने हुन्छ, पैसा कमाउनको लागि दिमाग पनि लाउनु पर्ने हुन्छ। अब तपाईँहरूले देख्नुभयो होला नि त मैले भिडियोमा कसरी के गरिरहेको छु भन्ने कुरो हो, यसरी नै हो क्या राइड गर्ने भनेको चाहिँ। जस राइडहरू आफूले यताउता पठाऊ, इनड्राइभ अब भनौँ न टुटल जे गरे पनि हुन्छ। यसो अब आफू पुग्नुभन्दा अगाडि चाहिँ टक्क लाएर यसो अनलाइन बस्ने, यसरी गऱ्यो भने चाहिँ राइडहरू मजाले नै पाउँछ क्या। ल ठिक छ, अब एकैचोटि पछि अपडेट है त। कति धेरै सामान हो यार, त्यतिका यो एयरपोर्टबाट निस्किँदा त जहिले यस्तै हुन्छ क्या। ए सुटकेस, झोला, ब्याग, अब जान्छ भनेर सोध्छ है। अब एकछिन हेरे, यत्रो लिएर आउँछ भने जान्छ भनेर सोधिदिन्छ। यहाँ चिट भेट्यो फेरि। अट्छ त दाइ, अट्छ? तपाईँलाई नदेख्ला नि सामानले, पछाडि सामानले तपाईँ देख्नु भएन सामान।
ट्याक्सी बुक गर्नुपर्ने चिजलाई बाइकमा हाल्नु भएको छ, गाह्रो भएको छैन नि? केही नै होइन।
कहाँदेखि आउनुभएको छ?
एयरपोर्ट कहाँसम्म हो?
लवान।
ए मेरो एकान्त कुना। कति भयो? कति भयो?
4।
ए म काठमाडौँ बसेको यत्रो भयो होइन, यो पुल आज फर्स्ट टाइम गर्दैछु।
यो पुल राम्रो राम्रो भयो नि। ए अनुभव लिनु पर्यो, एक्सपिरियन्स छैन।
फर्स्ट टाइम हो यो, फर्स्ट टाइम हो क्या यो पुल।
हो,
त्यो पुल चाहिँ तरेको छु, त्यो पुल चाहिँ साइक्लिङ आउँदाखेरि चढेको छु।
पहिला झोलुङ्गे पुल थियो होइन? झोलुङ्गे पुल थियो। अब यो चाहिँ तपाईँको यता नयाँ पुल बनाएको छ। यो चाहिँ दक्षिणकाली जाने बाटो भयो।
थाहा भयो त मलाई थाहा छ, तर यो चाहिँ तरेको थिएन कि, अब यो बाटो त थाहा थियो कि।
अब यो थाहा भइसक्यो नयाँ बाटो, छोटो बाटो सबैलाई थाहा हुँदैन। अरू सानोभन्दा सानो रुटबाट लग्न चाहन्छु म अझ। यो निलो गाडीले रोक्नु होला लेफ्ट, त्यहाँ अगाडि पनि जानु पर्दैन, नयाँ बाटो पनि जानु पर्दैन।
यहीँ रोक्ने
नै यसलाई क्रस गर्नु, यसलाई क्रस गर्नु। ए यहाँबाट, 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 यहाँबाट थोरै यस्तो थोरै छ, त्यो घुम्नुभन्दा यो ठ्याक्कै अगाडि पुग्छ।
माथि? हजुर। ए हुन्छ न, भइहाल्छ नि। उकाली ओह्राली डाँडा काँडा
यो कम्पाउन्डमा जानु, यो कम्पाउन्ड,
यहीँ रोकिदिन्छु।
कम्पाउन्ड यहीँबाट छ, घुमाउने छ।
भित्रै
बास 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 भइहाल्यो, कैराको भइहाल्यो नि।
कहाँनिर भित्रै लगिदिउँ भन्नु है, भित्रै लगिदिन्छु।
बस होइन, भइहाल्यो, यही भइहाल्छ। तपाईँ जस्तो भिड भएपछि त नामै एउटा अर्को वीर थपिदिन्छु, वीर।
ल अहिले चाहिँ टाइम भन्दा 4 बज्यो होइन। अनि मेरो बाइकको किलोमिटर चाहिँ 102 किलोमिटर गएको छ भने चाहिँ मैले अहिलेसम्म टोटल चाहिँ 2100 रुपियाँ कमाइसकेको छु होइन। अनि मेरो फेरि यहाँबाट चाहिँ एकान्त कुना जाने इनड्राइभमा 180 रुपियाँको राइड आइसकेको भएको छ र मेरो आज पठाउमा मात्र एउटा राइड कम्प्लिट भएको छ भने चाहिँ पठाउमा मेरो राइड आइरहेको छैन आज। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँनिर हुनुपर्छ। बस हुन्छ, यहाँ अगाडिबाट चाहिँ भित्रबाट जाऊँ ल।
हुन्छ, हजुरलाई सिधाबाट सजिलो लाग्छ त्यहाँ।
ए हुन्छ हुन्छ, हस्, thank you thank you thank you. बास पठाउ बज्यो यार, फेरि 192को बज्यो, तर गइदिन्छु, नगए भने हुने हो नि त। जू ल मेरो फेरि अर्को 192 रुपियाँको राइड आयो। आइया मम्मी गइदिइहालौँ न त लिन है, के फोन गर्नु नगरौँ मलाई, यत्तिकै गइदिन्छु, क्यान्सल गरे पनि गरोस्, जान नि मन छैन। प्यासेन्जर खोज्दै हिँड्नु पऱ्यो है त। यहाँबाट अगाडिबाट राइट हाम्रो प्यासेन्जर हुनुपर्ने चाहिँ यहाँनिर हो, यहाँ हो कि जस्तो लाग्यो। आउनु नि हौ, कत्रो टाढा कि आमा।
यहाँ थोरै अगाडि त्यो फलामको गेट छ यता दायाँपट्टि, त्यतै रोकिदिनु है।
हजुर हुन्छ हुन्छ। कतिको भेटिन्छ यहाँ पठाउ?
यताबाट पनि भइरहेको हुन्छ, म प्रायः जसो म ओर्लिने बित्तिकै अरू यसो खोज्दाखेरि भइ त रहेको हुन्छ।
यहीँ हो,
हजुर मलाई चाहिँ यहीँ रोकिदिनु। कति भयो?
एकैछिन ल म हेर्छु।
190।
90
190।
हुन्छ हुन्छ, होस् भयो छोडिदिनु। हुन्छ हस्, thank you. 193 देखाउँदा देखाउँदा पनि अनि 190 रेडी गरेर राखिदिएपछि के भन्नु त होइन। ल ठिकै छ, म चाहिँ खै यो छम्पी भन्ने ठाउँतिर रहेछ होइन। अनि यो चाहिँ मेरो सायद सेकेन्ड टाइम हुनुपर्छ यो ठाउँ। पहिला नि एकचोटि धेरै पहिला आएको थिएँ, अनि अहिले अब धेरै पछि अब यहाँबाट राइड त मलाई आश त छैन है बच्चा भन्ने कुरो। अहिले टाइम भन्नुभयो 4 बजेर चाहिँ 52 मिनटको। ठिक छ, अब पठाउ पेन ड्राइभ पनि हेर्नु पऱ्यो यार, भएन पठाउ त आउँदैन मलाई, आउँछ जस्तो त लागेको छैन। ल अहिले चाहिँ टाइम भन्नुभयो 5 बजेर चाहिँ 15 मिनट गयो है मेरो। अनि 290 रुपियाँको राइड एक्सेप्ट भएको छ, तर मैले एकदम गलत राइड एक्सेप्ट गरेको भन्ने कुरो मलाई थाहा छ होइन। म नजानु पर्ने थियो, मैले यो राइड मैले उठाएँ, गल्ती गरेँ, मलाई थाहा छ। अब मैले त्यहाँबाट राइड पाउँदैन फेरि, यता कुनामा आएको जस्तै त्यता पनि फेरि कुनामै जाने हो। घाटै रहेछ आज, लोदरी रहेछ दिन। सामान पनि हो, कुन कुन हो? ल ल, अँ म त्यही विकल हो, अँ त्यही विकल हो। उहाँको नि आउँदैछ, उहाँको नि आउँदैछ। ए मलाई 10 रुपियाँ दिन लाग्नु भयो। ल हस्, धन्यवाद। ए हस्, धन्यवाद धन्यवाद। ए ठिकै छ, हस् हस् ल हस्। मेरो नि एउटा राइड एसेप्ट भयो। ल अहिले चाहिँ टाइम भन्नुभयो 9 बजेर 37 मिनटको होइन। अनि मेरो आजको लास्ट राइड चाहिँ एसेप्ट भइसकेको छ। अब म चाहिँ राइड गर्दिनँ। कति रुपियाँ भने 90 रुपियाँको राइड एसेप्ट भएको छ। अनि अब यो राइड पछि चाहिँ कति कमाएँ कति खर्च भयो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन।
10 रुपियाँ दिन्छ
छ चेन्ज।
चिसोमा है।
हस्, thank you. अर्को राइड एसेप्ट भयो, हानिदिनु पऱ्यो यो राइड पनि, के छोड्नु, म हानिदिन्छु। कहाँ जानुपर्ने हो राइड? 65 रुपियाँको राइड एसेप्ट भएर रहेछ। आजको मेरो लास्ट राइड चाहिँ एसेप्ट भइसकेको छ होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 10 बजेर 6 मिनटको, सायद 10:30मा चाहिँ यो राइड सकिन्छ होला मेरो विचारमा। अनि 130 रुपियाँको राइड एसेप्ट भएको छ। जानु पनि श्रीराम मार्ग भनेपछि खै कता आफ्नै घरतिर जस्तो लाग्थ्यो। ल ठिकै छ, जसुकै होस् मतलब भएन। अनि अब चाहिँ यो राइडपछि चाहिँ म राइड गर्दिनँ है, कन्फर्म गर्दिनँ। तपाईँहरूले भिडियो इन हेर्न पाउनुहुन्छ। र कमाइ भनेको चाहिँ 4000 भन्दा माथि भइसकेको छ। मैले भर्खर गनेको थिएँ, तपाईँहरूलाई मैले चाहिँ देखाइनँ, किनकि तपाईँहरूलाई भिडियोमा एकछिन अड्काउनु त पऱ्यो नि त, हो कि होइन? ए क्या अँ हामी कता यता न्युरोबाट छिर्ने हो कि?
हजुर।
ए त्यहाँ नि परेन। अँ थाहा भयो थाहा भयो।